गर्नुहुन्छ?
म मोहम्मद आफ्ताब आलम, म नेपाली कङ्ग्रेसबाट म बिलोङ गर्छु। म रौतहट क्षेत्र नम्बर 2बाट म च्यापट्टि कङ्ग्रेसबाट निर्वाचित।
यो हो मोहम्मद अफ्ताब आलमको आवाज। तपाईँ अलिक क्लियर हुन सक्नु भएन भने यो पनि छ।
तपाईँले म ठट्टा ठान्नु भएको छ, ठट्टा ठान्नु भएको छ।
कहाँ ठट्टा ठाने हजुर? हजुर मान्यजी, हजुरलाई म सम्मान गर्छु हजुर।
ठट्टा यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ।
टार्गेट गर्नु के
अनि यो हो लास्ट शरणम मुभीमा रहेको सीताराम कटेल अर्थात् धुर्मुसको आवाज। उस्ता उस्तै छ होइन र? लास्ट शरणम नेपालमा सबैभन्दा बढी प्रचार प्रसार भइरहेको यस मुभीको बारेमा थाहा नपाउने निकै कम मात्र होलान्। प्रचार प्रसार गर्नलाई यस मुभीका टिमले निकै तरिकाहरू अपनाइरहेका थिए। टिकटक, फेसबुकदेखि लिएर हरेक सामाजिक सञ्जालमा निकै प्रचार प्रसार चलिरहेको थियो र एकाएक सङ्घ हेर्दा हेर्दैमा जुन निकै चर्चित थियो त्यसलाई र अनि लास्ट शरणम मुभीसँग सम्बन्धित सबै कन्टेन्टहरू युट्युबबाट हाइड गरिन्छ। कारण थियो सबैभन्दा मन पराइएको सीताराम कटेलको अर्थात् धुर्मुसको क्यारेक्टर, जुन एउटा नेताको क्यारेक्टरसँग सम्बन्धित थियो अर्थात् मेल खान गएको थियो। लास्ट शरणम मुभी भने अहिले हलमा रिलिज भइरहेको छ। आउनुहोस् आजको भिडियोमा भने को हुन् त ती र तिनको बारेमा जानकारी लिनेछौँ, जसको कारणले गर्दा लास्ट शरणको पुरै टिमलाई नै केससँग लड्नु परेको थियो र मुद्दा परेको थियो। मोहम्मद आफ्ताब आलम, जसलाई नेपाली हिटलर भनेर चिन्ने गरिन्छ। आफ्ताब आलम जसले दोस्रो विश्वयुद्धमा हिटलरले यहुदीहरूलाई ग्यास च्याम्बरमा हालेर हत्या गरे झैँ उनले जिउँदै मानिसलाई इट्टा भट्टीमा हालेर खरानी बनाएका थिए। माओवादीको 10 वर्षे जनयुद्ध र वृहत आन्दोलनले नेपालमा संविधान सभा मार्फत 2064 चैत 28 गते पहिलो संविधान सभाको चुनाव हुने तय हुन्छ। सबै दलहरूले चुनावको लागि प्रचार प्रसार थाल्छन् र त्यसैमा रौतहट क्षेत्र नम्बर 2 बाट काङ्ग्रेसका उम्मेद्वार थिए मोहम्मद आफ्ताब आलम। उनले चुनाव जित्नकै लागि इलेक्सन बुथ नजिक बम विस्फोट गराउने, मतदाता तर्साउनेदेखि लगेर बुथ कब्जा गरेर फर्जी मत हालेर समेत चुनाव जित्ने प्लान बनाउँछन्। उनकै योजनामा धमाधम बम बन्दै थिए र त्यसका लागि भारतबाट समेत बम बनाउने मानिसहरू मगाउँछन्। भारतका कालीगढ र स्थानीयहरू मिलेर बम बनाउन थाल्छन् एउटा गाईगोठमा। चुनावको अघिल्लो दिन अर्थात् 2064 साल चैत 27 गते सबै कालीगढहरू बम बनाउन व्यस्त हुन्छन् र त्यति नै बेला एकजनाले चुरोट सल्काउन खोज्दा आगोको झिल्काले पुरै ब्लास्ट हुन पुग्छ। विस्फोट हुँदा जम्मा जम्मी 22 जना घाइते र मृत्यु भएको हुनुपर्ने बताइन्छ र भोलिपल्ट चुनाव हुन्छ। कुरा बाहिरिने डरले मोहम्मद आफ्ताब आलमले घटना दबाउनतिर लाग्छन् र घाइतेहरूलाई बोरामा हालेर इट्टा भट्टीमा लगिन्छ र जिउँदै सबैलाई जलाइन्छ। प्रत्यक्षदर्शी अनि सबै गाउँलेहरूले भने अफ्ताबको डरले 12 वर्षसम्म केही पनि बयान दिँदैनन् र मोहम्मद अफ्ताबले लगातार चुनाव नै जितिरहन्छन्।
तपाईँले म ठट्टा ठान्नु भएको छ, ठट्टा ठान्नु भएको छ।
कहाँ ठट्टा ठाने हजुर? हजुर मान्यजी, हजुरलाई म सम्मान गर्छु हजुर।
ठट्टा यो जिल्लामा आग लाग्छ, आग लाग्छ, आग लाग्छ। अहिले तपाईँ हेर्नुहोस्,
शान्ति सुरक्षा हजुर पनि जिम्मेवारी हो हजुर। कानुन कार्यान्वयन शान्ति सुरक्षा हजुरको पनि जिम्मेवारी हो।
तपाईँलाई एउटा म रिक्वेस्ट गरेँ कि म चाहिँ बरातबाट आउँछु, बरातबाट जानुहुन। म तपाईँको के हो, तपाईँको डकैत हो, डकैत हो, डकैतको व्यवहार गर्नुभएको छ।
मान्यज्यू, मान्यज्यू हजुर, मान्यज्यू
त्यसको लागि पुरा जिल्लामा शान्ति हुन्छ, शान्ति हुन्छ।
कहाँ हजुरले त्यो भन्न कहाँ मिल्छ हजुर?
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, त्यस्तो अशान्ति हुन्छ, शान्ति हुन्छ।
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छु भन्न, मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन कहाँ मिल्छ?
एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर, त्यो कुनै हजुर।
हुँदैन। तपाईँलाई हतकडी लगाउँछु तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु मान्यज्यू, म जेल जान तयार छु।
तपाईँले हतकडी लगाउँछु, तपाईँलाई हतकडी लगाउँछु।
यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्नुहुन्छ भने म जेल जान्छु।
जेल, जेल। आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार हुन्छ।
ठिक छ हजुर, ठिक छ। अब हजुरले शान्ति सुरक्षा गर्ने दायित्व हाम्रो हजुर पनि हो।
शान्ति सुरक्षा तपाईँलाई के हुन्छ भने त्यो त मेरो वकिल आउँछ, त्यसपछि बिहान।
ठिक छ, को वकिल बरु हामी पनि बोलाउनु सहयोग गरिदिन्छौँ, कसलाई बोलाउनुहुन्छ?
होइन, होइन, तपाईँले गर्नुभयो।
मर्जी होस् हजुर।
तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ तपाईँ?